नमस्ते, 안녕하세요। एन्जल कोरियन भाषाको किर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। अहिले चाहिँ हजुरहरूको एग्रिकल्चरको परीक्षा भइरहेको छ र तपाईँहरूको जसको भोलि पर्सिको दिनमा परीक्षा छ तपाईँहरूको पनि राम्रो होस् भन्न चाहन्छु र तपाईँहरूलाई परीक्षामा सहयोग हुने गरी आज पनि मैले केही प्रश्नहरू लिएर आएको छु, यिनीहरूलाई सल्भ गरौँ है त। ल हेर्नु त, एक नम्बरको छ वा छे नामदोङसेङे, छ भनेको म, वा भनेको र, म र मेरो, नामदोङसेङ भनेको भाइ, म र मेरो भाइको डट डट चाहिँ थो फिसुतामिदा, मेरो भाइको फलानु कुरा पनि, दो भनेको यहाँ पनि, फिसुथेयो भनेको चाहिँ सिमिलर छ, एउटै छ है। अब फिसुथेयोलाई हामीले थोङ्गिल हादा पनि भन्न मिल्यो, थोङ्गिल हादा, थोङ्गिल हेयो है, सेम छ, सिमिलर छ। अनि अलगुल गुवा अनुहार र नुनुन, अनुहार र आँखा चाहिँ आबजिरुल थामस सुमिदा है। यो अनुहार र आँखा चाहिँ आबजी भनेको बुवा, अनुहार र आँखा चाहिँ बुवाबाट, थामस समिदा भनेको बुवा जस्तै छ, बुवा जस्तै छ भन्न खोजेको हो कि अथवा बुवाबाट आएको हो भन्न खोजेको हो, बुझिहाल्नुहुन्छ। अब यो के को बारेमा होला त? दो भनेपछि वैमो बाहिरी रूप है, बाहिरी रूप। यहाँ चाहिँ हाम्रो अनुहार र आँखाको कुरा गरेको छ भनेको त्यो बाहिरबाट हेर्दा देखिने कुरा भयो भनेपछि यो वैमो बाहिरबाट हेर्दा देखिने कुरा है। बाहिरी आकार भन्छ नि, मान्छेको बाहिरी आकार प्रकार कस्तो छ। संज्ञक भनेको सोच, मान्छेको सोच कस्तो छ, मान्छेको सोच, संज्ञक भनेको सोच कस्तो छ। छिगप भनेको पेसा, छिगप भनेको के रहेछ? पेसा। अनि छुइमी भनेको के रहेछ? रुचि, छुइमी भनेको के रहेछ त? रुचि रहेछ है त। ल म र मेरो भाइको, चाहिँ यहाँ ओइमो दो फिसुते हो भनेको बाहिरी रूप पनि उस्तै छ, अनि आँखा र फलानु चाहिँ बाबुबाट आएको भन्छ, मिलिहाल्छ, बुझिहाल्नुहुन्छ। ल अनि अर्को छ यहेङुल भ्रमणको लागि सुक्सोनन, भ्रमणको लागि वासस्थान चाहिँ इमी पहिले एहक हेजिमान, भ्रमणको लागि वासस्थान चाहिँ पहिले बुकिङ गरे तापनि ठिकै सुन टिकट चाहिँ डट डट एमए हाजी मोथेसयो है। के भन्छ त? भ्रमणको लागि वासस्थान चाहिँ पहिले बुकिङ गरिसके तापनि है टिकट चाहिँ डट डट बुकिङ गरेको छैन भन्छ। अब बुकिङ गरेको छैन भनेको के हो त? अब यहाँबाट बुझ्नु पर्यो। अब बुकिङ गरेको छैन भने कि आजिकदो अझै पनि बुकिङ गरेको छैन भनेको हो कि है। आजिकदो भनेको अझै पनि, अझै पनि भन्न खोजेको हो कि, फल्स भनेको पहिले नै भन्न खोजेको हो कि, पहिले नै भन्न खोजेको हो कि, मिरी भनेको चाहिँ अगावै भन्न खोजेको हो कि, अगावै, अगावै पहिले नै भनेको एउटै हो न त। हाङसाङ भनेको सधैँ है, हाङसाङ सधैँ, हाङसाङ चाहिँ गरे सधैँ गरे भन्दा पनि हाङसाङ त सधैँ गर्छु भन्ने हुन्छ। त्यही भएर मत हेस, यो हेस यो पछाडिपट्टि चाहिँ कुनै काम कम्प्लिट भएको जस्तो अथवा कम्प्लिट भन्दा पनि पास्टमा भएको जस्तो छ, त्यही भएर हाङसाङ यहाँ चाहिँ मिलेन। हाङसाङसँग के हुनुपर्छ त? बढी प्रेजेन्ट हुनुपर्छ है। अब त्यो मिलेन। अर्को सधैँ गर्दिनँ भन्नु पनि अलिकति मिल्दैन है। अब मिरी भनेको मिरीसँग मिल्ला कि नमिल्ला है। टिकट चाहिँ पहिले बुकिङ गरेन भन्न कसरी मिल्छ? मिल्दैन नि है। टिकट चाहिँ बरु कुनै काम पहिले गरिसके भन्नलाई चाहिँ युज हुन्छ, अग्रिम रूपमा गरिसके भन्नलाई चाहिँ मिल्छ, तर यहाँ चाहिँ मिरी अलिकति मिलेन है। अब फल्स, फल्स भनेको फल्सको पछाडि नेगेटिभ हुँदैन, मोत हादा नेगेटिभ छ, त्यही भएर फल्स त मिल्दै मिलेन। त्यसै गरी हुन त मिरीको पछाडि चाहिँ नेगेटिभ आउँछ, तैपनि यहाँ अलिकति मिरी चाहिँ मिलेन है। पहिले चाहिँ बुकिङ, पहिले सरी टिकट चाहिँ अगावै बुकिङ गरेन भन्न अलिकति मिलेन, बरु त्यसमा पनि आजिकदो चाहिँ मिल्यो, किनभने सबै हेर्नु पऱ्यो नि त। भ्रमणको लागि वासस्थान चाहिँ पहिले बुकिङ गरे तापनि टिकट चाहिँ अझै पनि बुकिङ गरेको छैन, अझै पनि बुकिङ गरेको छैन भन्दा राम्रो सुनिन्छ है। यो अगावै बुकिङ गरेको छैन भन्दा त्यति राम्रो सुनिँदैन। ल ग्रामेटिकल्ली पनि मिल्दैन। यो हेरौँ त, थोरो एस बाटोमा, थोरो एस भनेको बाटोमा, सोक्तोरुल उइबान हागना, सोक्तो भनेको गति, सोक्तो भनेको गतिलाई उइबान हादा भनेको चाहिँ अवज्ञा गर्ने, के त अवज्ञा गर्ने। ल बाटोमा चाहिँ गतिलाई अवज्ञा गर्ने वा सिनहोरुल छिखिजी आनुमेन, सिनहो भनेको चाहिँ ट्राफिक लाइट, सिनहो भनेको ट्राफिक लाइट, सिनहोरुल ट्राफिक लाइटलाई छिखिजी आनुमेन पालना गरेन भने खेथोङफब है, खेथोङफबुल अघिनन गसिमनिदा। खेथोङफब भनेको यातायातको नियम, यातायातको नियम। के भन्छ त? बाटोमा चाहिँ गतिलाई अवज्ञा गर्ने वा सिनो ट्राफिक लाइटलाई चाहिँ पालना गरेन भने यातायातको नियम चाहिँ अघिनन गतिमिदा है, पालना नगरेको कुरा हो। त्यसै गरी इरन खेङ हो, इरन भनेको यस्तो, इरन भनेको यस्तो, यस्तो खेङ हो, यस्तो अवस्थामा चाहिँ खेङछाल, खेङछाल भनेको प्रहरी, यस्तो अवस्थामा चाहिँ प्रहरी वा खेथोङ, खेथोङ भनेको यातायात, थान्सो खामेराए है, यस्तो अवस्थामा चाहिँ प्रहरी अथवा खेथोङ यातायातको है थान्सो खेमराए उहे छकबाल दोइमेन थोनुल नेया हामीदा। के भन्छ त? यस्तो अवस्थामा चाहिँ अब प्रहरी अथवा यातायातको क्यामेरामा चाहिँ समातियो अथवा त्यस्तो क्यामेरामा चाहिँ परियो भने तपाईँले यहाँ हेर्नु त थोनल नेया हामीदा पैसा तिर्नुपर्छ भनिसकेपछि के को बारेमा होला त? खेतोङ सागो यातायातको दुर्घटना, सागो भनेको त के हो त? दुर्घटना, यो यातायातको दुर्घटनाको बारेमा हो त जस्तो छैन है। अर्को छ छादोङछा से, छादोङछा है, छादोङछा भनेको कार भयो, से भनेको चाहिँ सेगुम भयो, से भनेको सेगुम कर, कारको करको विषयमा नि बोलेको छैन। अनि ख्वाथेर्यो, ख्वाथेर्यो है, ख्वाथेर्यो भनेको चाहिँ सजाय भन्ने, सजाय, ख्वाथेर्यो भनेको सजाय। अर्को छ थोरो आन्जन भनेको बाटोको सुरक्षा, बाटोको सुरक्षा, बाटोको सुरक्षा, बाटोको सुरक्षा के को बारेमा होला त? यसो बुझ्नुहोस् है त। ल यो चाहिँ सजाय कहाँ छ? सजायको बारेमा भयो है त। सजाय भन्नाले नि अब पैसा तिर्नुपर्छ, अब कानुनी तपाईँको दण्ड जस्तो भयो भनौँ न। के भयो? रेकर्ड भइरहेछ? ओके ल अर्को क्वेसन हेरौँ। छमसिमुन, छमसिम भनेको दिउँसोको खाना चाहिँ खाथन फुसा, खाथन भनेको एउटै, फुसा भनेको विभाग है, एउटै विभाग। छमसिम चाहिँ एउटै विभागको सारामदुलगुवा मान्छेसँग होइसाएस कम्पनीमा हाजी मोथान मुइया गिदो है। के भन्छ त? यो सँगै एउटै विभागको मान्छेसँग है, मान्छेसँग कम्पनीमा चाहिँ गर्न नसकेको कुरा है, अथवा गर्न नसकेको कामको कुरा पनि डट डट हाम्के मङ्नन खेङ्गोगा मान्छन्दा। के भन्छ त? दिउँसोको खाना चाहिँ एउटै विभागको मान्छेसँग है, सरामदुलगा मान्छेसँग कम्पनीमा नगई, सरी कम्पनीमा गर्न नसकेको कामको कुराकानी पनि गर्ने, सँगसँगै अनि खाना खाने अवस्था हुन्छ भन्यो भने हामेन्स है, हामेन्स दुईटा काम सँगै गर्नु भनेको हामेन्स भयो। अब यहाँनिर दनी आएको छ। यो दनी भनेको चाहिँ हाम्रो नन्दे नन्दे जस्तै हो। दनी भनेको न अथवा उन अथवा नन्दे युज हुन्छ नि, हो यो जस्तै हो। अर्थात् एकोले पनि, यसले पनि एकोले भनेर ए तापनि भन्ने दुईटै अर्थ दिन्छ। सेम नन्दे उन्दे जस्तै हो, केही फरक छैन है। अब मेन्स भनेको दुईटा काम सँगै, निक्का उनिक्का भनेको कारण प्लस परिणाम, कारण प्लस परिणाम भयो। अनि दागा भनेको पनि दुईटा, एउटा काम रोकेर अर्को काम, एउटा काम रोकेर अर्को काम, एउटा काम रोकेर अर्को काम है, एउटा काम रोकेर अर्को काम गर्ने बेलामा दागाको प्रयोग भयो। अर्थ चाहिँ दही गर्दा नै हो, गर्दै गर्दा है, खाँदै गर्दा, हिँड्दै गर्दा भयो। यहाँ चाहिँ अब हाम्रो मेन्सो मेन्सो हुने भयो। र यो अर्को क्वेसन छ फिसुतान है, उस्तै हुने सिमिलर हुने कुरा के हो भन्छ। यो हेर्नु त छिकजाङ्गल खुमान्दिदा, छिकजाङ्गल खुमान्दिदा अर्थात् काम कार्यस्थललाई चाहिँ छोड्नु, खुमान्दिदा भनेको के हो त? छोड्नु। यहाँ एक नम्बरमा हेर्नुहोस् छुइजी गादा, छुइजी गादा भनेको रोजगार हुनु, रोजगार हुनु, छुइजी गादा रोजगार हुनु। दोस्रो नम्बरमा छ थोएजी खादा, थोएजी खादा भनेको कामबाट सन्यास लिनु, कामबाट यो सन्यास लिए जस्तै भयो, सन्यास लिनु अथवा छोड्नु अथवा के भन्छ अवकाश लिनु भनौँ न, सन्यास भन्दा नि अवकाश भनौँ है, सन्यास भन्दा नि अवकाश भयो।
अर्को छ फोहाम दोइदा समावेश हुनु है। अब काम छोड्नुको समावेश हुनु त हुँदैन, समावेश है, समावेश। अर्को हामीसँग हुन्छ अथवा यो फोहाम आधा हुन्छ, फोहाम थोइदा, यो भनेको चाहिँ केही कुराको ग्यारेन्टी गर्नु भन्ने हुन्छ। यो फोहाम थोइदा भनेको ग्यारेन्टी गर्नु। अर्को छ खेयाखादा, खेयाखादा भनेको चाहिँ सम्झौता गर्नु, खेयाखादा भनेको सम्झौता गर्नु। ल, खेयाखादा भनेको के रहेछ त? सम्झौता गर्नु। अब तपाईँहरूले मिलाउनुहुन्छ, 100% मिलाउनुहुन्छ। यो तपाईँहरू चाहिँ आफ्नो परीक्षाको राम्रो तयारी गर्नुहोला र अरू कोही साथीभाइहरू पढ्दै हुनुहुन्छ अथवा परीक्षा दिनेवाला हुनुहुन्छ भने हाम्रो यो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा चाहिँ तपाईँहरूले उहाँलाई रेकमेन्ड गरिदिनु होला है त। ल।